नमस्कार, फेरि स्वागत छ आजको यस भिडियोमा। आज हामी कक्षा 11 को the oval portrait नाम गरेको जुन स्टोरी रहेको छ, सेकेन्ड स्टोरी, त्यसको फुल एक्सर्साइज लिएर आएका छौँ र आशा छ तपाईहरुलाई भिडियो मन पर्नेछ। कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस्, सेयर गरिदिनुस् र मनमा लागेको कुरा कमेन्ट गरिदिनुस् भन्दै सुरु गरौँ आजको भिडियो। त सबैभन्दा पहिला अन्डरस्ट्यान्डिङ the text, हामीले यो टेक्स्टलाई कतिको बुझेका छौँ त, त्यस्तो प्रकारको प्रश्नहरू सोधिन्छ। सामान्यतया सर्ट क्वेसन हुन्छ, लङ क्वेसन पनि बनाउन सक्छ। त यी प्रश्नहरू छन् अनि अब मैले ब्राकेटमा यिनीहरूको नेपालीमा पनि वाक्य लेखिदिएको छु, जसले गर्दा तपाईहरुलाई प्रश्न बुझ्न सजिलो हुनेछ। म अब यिनीहरूलाई एक्सप्लेन गर्दै जाँदैन किनभने धेरै सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु र ब्राकेटमा मैले मिनिङहरू पनि लेखिदिएको छु वर्डहरूको। त्यसैले अब म यसलाई स्क्रोल गर्दै जान्छु अनि तपाई हेर्नुहोला। अब नेक्स्ट छ रेफरेन्स टु the context, हैन, यो पाठबाट हामीले कुनै घटनाहरू बताउनु पर्ने हुन्छ। त त्यस्तो क्वेसनहरू यहाँ रहेको छ। ए, त्यसै गरी बी अनि सी, डी, यी प्रश्नहरू तपाईले यहाँबाट कपी गर्नुहोला अनि कपी गरिसकेपछि तपाईहरुले त्यसलाई बुझ्ने प्रयास गर्नुहोला। केही बुझिएन भने कमेन्टमा चाहिँ तपाईहरुले मलाई प्रश्न सोध्न सक्नुहुन्छ। अनि ई नम्बर रहेको छ र एफ नम्बर। अब लास्ट टाइपको छ रेफरेन्स बियोन्ड the text. अब रेफरेन्स बियोन्ड the टेक्स्टमा यो सामान्यतया लङ क्वेसन हुन्छ, एसे टाइपको। यिनीहरू चाहिँ 300 वर्ड्सको हामीलाई आन्सर लेख्नुपर्ने हुन्छ किनभने 5 मार्क्सको क्वेसन आउँछ यो। र जुन अरू सर्ट क्वेसनहरू छन् तिनीहरू 2 मार्क्सको आउँछ र त्यसको लागि सामान्यतया 70 वर्ड्स भनिएको हुन्छ, तर जरुरी छैन। तपाईँले एकदम राम्रोसँग चाहिएको क्वेसनको एन्सर एक्ज्याक्टली लेख्नु भएको छ भने, टु the point लेख्नु भएको छ भने प्रब्लम हुँदैन। सर्टै लेखेको छ भने पनि नम्बर लगभग फुल पाउनुहुन्छ तपाईँले, किनभने हामीले पनि चेक गर्दाखेरि फुल मार्क्स दिने गरेका छौँ। अन्त क्लास 11मा त्यति गाह्रो हुँदैन, तर 12मा चाहिँ तपाईँलाई क्वेसन जहाँबाट जसरी पनि बनाएर दिन सक्छ। त्यसैले जरुरी छैन कि यिनै प्रश्नहरू मात्र आउँछन् भन्ने, यिनीहरू आउन सक्छन् र साथसाथै तपाईँलाई नयाँ किसिमको प्रश्नहरू, कुनै विशेष घटना जुन छ त्यो कथामा, त्यो विशेष घटनाको सानो एउटा इन्सिडेन्टलाई लिएर तपाईँलाई प्रश्न सोध्छ। त्यसैले कक्षा 12मा पुगिसक्दासम्म तपाईँले आफ्नो राइटिङ राम्रो बनाइसक्नुपर्छ, राइटिङ सुधार गरिसक्नुपर्छ, अर्थात् तपाईँले प्याराग्राफ राइटिङसम्म लेख्न सक्ने हुनुपर्छ। त्यो भएपछि मात्र अनि तपाईँले त्यस्तो एकदम सटिक रूपमा सोधिएका प्रश्नहरूको उत्तर दिन सक्नुहुनेछ, अन्यथा त्यो सकिने छैन। यति कुरा म भन्छु। यसका लागि तपाईँहरूले आफ्नो ल्याङ्ग्वेज सुधार्नुहोला। सकिन्छ भने ल्याङ्ग्वेज क्लासहरू लिने गर्नुहोस्, राइटिङको क्लास हैन, ग्रामरको क्लासहरू तिनीहरूमा हुन्छ। त्यो भएपछि तपाईँले लेख्न सक्नुहुन्छ। अब यो सी नम्बर रहेको छ, यो सी नम्बर तपाईँ हेर्नुहोस् हैन। अनि अब थिम्स, अब मैले आफ्नो तर्फबाट यहाँ थिम्स अर्थात् विषयवस्तु भन्न खोजेको, यो पाठमा के को बारेमा कुरा गर्न खोजिएको छ त, हैन, त्यो विषयवस्तु त्यो चाहिँ हामीले बताउनु पर्ने हुन्छ, जुन स्पष्ट रूपमा त्यहाँ भनिएको हुन्न, हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै यहाँ छ अब्सेसिभ लभ is dangerous. त जुन हाम्रो अत्याधिक प्रेम हुन्छ नि कुनै कुराप्रति अथवा कुनै व्यक्तिप्रति, त्यो चाहिँ डेन्जरस हुन्छ है, त्यसले चाहिँ हानि गर्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। जस्तो यहाँ आर्टको लागि, कलाप्रति जुन यो कलाकारको प्रेम छ त्यो आफ्नो श्रीमतीभन्दा बढी छ, त्यो चाहिँ राम्रो भएन भन्न खोजेको हो। त्यस्तै नेग्लेक्ट अफ रिलेसनसिप, अनि सम्बन्धको व्यवस्था जो गर्छन् कसैले त्यसले पनि नराम्रो गर्छ, अर्थात् सम्बन्धप्रति कोही मान्छेले उदासीनता देखाउँछ, ध्यान दिँदैन हैन, त्यसको बारेमा पनि छ। त्यसै गरी सेक्रिफाइस, बलिदानको बारेमा, जस्तो यहाँ श्रीमतीले आफ्नो श्रीमानको खुसीको लागि चाहिँ उसलाई आफ्नो तस्बिर बनाउन दिन्छन्, तर उनले दुःख पाउँछिन्, अन्तमा मृत्यु हुन्छ। यसरी एउटा महिलाले आफ्नो श्रीमानप्रति कति बलिदान गरेको छ भन्ने कुरा यहाँ देख्न सक्छौँ भने लाइफ एन्ड आर्ट, जीवन र कलाको बारेमा पनि यो कथा रहेको छ। अनि त्यसै गरी मैले आफ्नो तर्फबाट 10 मेन पोइन्ट्स भनेर यो कथाको बारेमा 10वटा मुख्य कुराहरू यो कथामा के छ त्यो कुराहरू मैले यहाँ राखिदिएको छु, तपाईँले यहाँ पढ्नुहोला है। 5वटा पोइन्ट्स यो छ भने अनि बाँकी फाइभवटा, यो 5 प्लस 5 गरेर 10 मेन पोइन्ट्सहरू छ है। यसलाई 6, 7, 8, 9, 10 भनेर दिन सकिन्थ्यो। यहाँ चाहिँ मिस्टेक भएको रहेछ, नो प्रब्लम। 10वटा बुँदाहरू मैले आफ्नो तर्फबाट यो कथा को मुख्य बुँदाहरू यहाँ राखिदिएको छु। तपाईँहरूले यो हेर्नुहोला र आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला। यदि मन परेको छ भने कृपया यसलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् भन्दै आजको लागि म बिदा हुन्छु। नमस्कार।